डान्स बारमा डान्सरको रूपमा कार्यरत छिन्। उनीहरू निर्मलालाई पनि डान्सर बनाउन चाहन्थे। अर्को एकजना किशोरीलाई समेत दुई जोर कपडा एक एक जोर किनिदिएका थिए। घटना भएको दिन निज कार्यरत ओपेरा होटलमा बर्थडे पार्टी थियो। त्यस पार्टीमा घटनासँग सम्बन्धित केही मानिसहरू जम्मा भएका र होटलका ती सीसी क्यामेराका फुटेजहरू मेटिएको पाइएको छ। स्थलगत अनुसन्धान र स्थानीयहरूको भनाइ मेल खाएको छ। घटनाको अघिल्लो दिन साउन 9 गते रोशनी बम चना चटपट खान निर्मलाको घर गएकी थिइन्। उनले 20 रुपियाँको उधारो खान्छिन्। रोशनीले भोलिपल्ट घर आउनु भने बमोजिम होमवर्क गर्न र पैसा लिन भनी निर्मला भोलिपल्ट रोशनीको घर जान्छिन्। ढिलोसम्म छोरी घर नआएपछि निर्मलाकी आमा साउन 10 गते साँझ 6 बजे बबिताको घर जान्छिन्। तर उनलाई बम दिदीबहिनीले घर प्रवेश गर्न दिँदैनन्। उल्टै निर्मला पहिलो गई होली नि, हामीलाई के थाहा भनी हप्काएर पठाउँछन्। छोरी नभेटिएपछि उनी छोरी खोजिदिन अन्दाजी 9 बजेतिर स्थानीय प्रहरीकोमा जान्छिन्। निर्मलालाई खोज्न भनी स्थानीय प्रहरी पोसाक लगाई जिल्लाको रिपोर्टिङ गरे पश्चात ती प्रहरीले राति अरूको घर प्रवेश गर्न नसकिने, भोलिपल्ट मात्र खोज्ने भनी फर्काउँछन्। घटना भएको भोलिपल्ट बिहानै घटनास्थलमा नजिकै कार्यरत रहेको स्थानीय प्रहरी समेत सरुवा गरिएको छ। साउन 11 गते बिहान निर्मलाको साइकल खोल्सामा रहेको अवस्थामा एक स्थानीयको घरमा काम गर्ने बक्कलाटो अन्दाजी 65 वर्षको व्यक्तिले फेला पार्दछन्। फेला पारिवरी निकालेर सफा गरिसकिएको अवस्थामा फेला पर्छ। दुर्गादेवी त्यही समयमा पुनः रोशनीको घर पुगेकी छन्। छोरीबारे बम दिदीबहिनीसँग सोधपुछ गर्दै गर्दा समूहमा रहेका केही व्यक्तिले निर्मलाको साइकल खोल्सामा फेला पर्यो भनी समाचार सुनाउँदा बबिता बमले तुरुन्तै साइकल त्यहाँ भए लास पनि त्यतै होला नि भन्छिन्। त्यस समयसम्म निर्मलाको अवस्थाका बारेमा कसैलाई जानकारी थिएन। निर्मलाको शव भिवदन्त नगरपालिका 19 को उखुबारीमा पाइयो, जुन स्थानमा बम दिदीबहिनीको घरबाट अन्दाजी 600 मिटर, 500-600 मिटर छ र सोही बाटो भएर निर्मलाको घर पुगिन्छ। घटनास्थलमा पानी भरिएको खोल्सो छ। त्यो घटनास्थलको वरिपरि एउटा खोल्सो छ पानी भरिएको, वारिपट्टि पिच बाटो छ, पारिपट्टि उखुबारी छ। उखुबारीको डिलमा चाहिँ अग्लो सिसौको रुख छ र त्यही सिसौको रुखको फेदमा उखुबारीमा चाहिँ शव चाहिँ त्यही थियो। र वारी खोल्सोमा खोल्सा वारी सब पारी वारी एकातिर साइकल, अर्कोतिर भिजेको किताब र अम्बाको झोला फेला पर्छ। शव फेला परेको स्थानमा सुरक्षाकर्मी चाँदनी साउदले निर्मलाको शव र पाइजामा पनि पखालिन्। स्थानीय न्यायिक समितिकी सदस्य जनप्रतिनिधि सन्तोषी साउदले यसरी पखालेर प्रमाण नष्ट नगर्न तत्काल भनिन्। त्यसो भन्दा चाँदनीले सन्तोषीलाई पिट्न खोजिन्। सन्तोषी साउदको भनाइअनुसार 10 गते बेलुका बम दिदीबहिनीको घरको छिमेकमा भैँसी ब्याउन लागेको र मान्छेहरू त्यहाँ जम्मा भएका थिए। त्यहाँ लास शव भन्ने आवाज सुनिएको। बिहान 4 बजेतिर घरको अगाडि, बम दिदीबहिनीको घरको अगाडि एउटा टेम्पू, त्यहाँ टुकटुक भनिँदो रहेछ, टुकटुक आएको थियो। नाम खुलाउन नचाहने एकजना छिमेकीको भनाइअनुसार 11 गते नै निर्मला पन्त बलात्कारपछिको हत्यामा प्रहरीको सुरुवाती अनुसन्धानले निष्पक्षतामाथि शङ्का गरी अभियुक्त पक्राउ गर्नका लागि आन्दोलन सुरु हुन्छ। शव बुझ्न नेपाल प्रहरीका एसपी दिल्लीराज विष्टले परिवारलाई दबाब दिएको, शव नबुझेको अवस्थामा कर्फ्यू लगाई सबैलाई मारिदिने धम्की दिएको। डडेलधुरा जोगबुढा बस्ने तीर्थराज भण्डारी निर्मलाको मामा हुँ भन्ने अकस्मात आइपुग्छन्। अस्पतालबाट लास सद्गतका लागि जबरजस्ती लैजान्छन्। प्रहरी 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 नै प्रहरीको घेराउमा दाह संस्कार हुन्छ। मामा त्यसअघि पनि कहिल्यै नदेखेको र पछि पनि कसैले पनि नदेखेका मानिस रहेछन्। भदौ 4 मा दिलीप सिंह विष्ट पक्राउ हुन्छन्। उनलाई अकस्मात आश्वासन दिएको हुन्छ, धम्की दिएको हुन्छ, यातना दिएको हुन्छ, सबै गरिन्छ। ती पूर्व परिचित मानसिक सन्तुलन गुमाएका व्यक्ति पनि रहेछन्। भाद्र 7 गते महेन्द्रनगरमा निषेधाज्ञा जारी हुन्छ र यसबिचमा आन्दोलनहरू भइरहन्छन्। भाद्र 7 गते महेन्द्रनगरमा निषेधाज्ञा जारी हुन्छ। हरिप्रसाद मैनालीको संयोजकत्वमा 5 सदस्यीय छानबिन गठन हुन्छ। सिडिओ कुमार बहादुर खड्का हटाई तीर्थ अधिकारी ल्याइन्छ र एसपी दिल्लीराज विष्टलाई हटाई कुबेर कठायतलाई ल्याइन्छ। केही दिनदेखि आन्दोलन चर्किरहेकै हुन्छ। यद्यपि भदौ 8 गतेदेखि आन्दोलन थप चर्कन्छ। 14 वर्षे बालक सन्नी खुनाको गोली लागि निधन हुन्छ। 9 गतेबाट काठमाडौँमा पनि विरोध प्रदर्शन सुरु हुन्छ र सोही दिन बबिता र रोशनी बमलाई पक्राउ गरिन्छ। 9, 10, 11, 12 पुरै कञ्चनपुर तनावग्रस्त हुन्छ, कर्फ्यू लगाइन्छ। 12 गते एसपी कृष्णराज ओझाको नेतृत्वमा दोस्रो छानबिन समिति गठन हुन्छ। यसै बिचमा जलस्रोत मन्त्री बिना मगरले निर्मलाको घरमा गएर परिवारसँग पनि भेट हुन्छ, निर्मलाको परिवारसँग भेट हुन्छ। 14 गते।
बम दिदीबहिनीको कम्पाउन्डमा राखी भएको एउटा अम्बाको रुख जो यो घटनासँग सम्बन्धित छ त्यो चाहिँ काटिन्छ। त्यो कम्पाउन्डसँग जोडिएकै छ अम्बाको रुख, त्यो चाहिँ हामी गएर हेर्दा चाहिँ ठेट्नो थियो र अनि त्यो ठेट्नो काटिएर अनि त्यो कुहिसकेको जस्तो पनि देखिन्थ्यो। घटनासँग सम्बन्धित थियो। भाद्र 21 गते प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल पनि निर्मलाको घर पुग्नुहुन्छ। 22 गते सर्वेन्द्र खनालले अनुसन्धानमा त्रुटि भएको छ है भनेर त्यहाँ स्वीकार गर्नुहुन्छ। उच्चस्तरीय छानबिन समितिका सदस्य वीरेन्द्र बहादुर केसीले आफ्नो जीवन असुरक्षित भएको विभिन्न कारण देखाएर लेखेर पत्रकार सम्मेलन गरेर नै आफू त्यो समितिमा नरहेको म बस्न सक्दिनँ भनेर घोषणा गर्नुहुन्छ, राजीनामा दिनुहुन्छ। र 26 गते चाहिँ दिलीप विष्ट चाहिँ उसको चाहिँ प्रमाण पुग्दैन, उहाँ चाहिँ रिहा हुनुहुन्छ। कञ्चनपुरको क्रममा यातना दिएको छ। अर्को सबैभन्दा निर्मला पन्तको त हत्या भयो, बलात्कार भयो र त्यसको अनुसन्धान गर्ने नाममा फेरि एक थरी मान्छेलाई अति टर्चर हुने गरी सोधपुछ गरिएको छ। दिलीप विष्ट वर्ष 41, भीमदत्त नगरपालिका 15, आफूमाथि के के भयो, के के यातना दियो भन्न पनि नसक्ने अवस्थाका विक्षिप्त अवस्थाका मानिस छन्। पैतालामा पाइपले र अनुहारमा पानीको थोपा प्रयोग गरी यातना दिएको छ। चन्द्रदेव बडु वर्ष 21, भीमदत्त नगरपालिका 2, बम्बईमा काम गर्ने मान्छे हुन्, अति साधारण मान्छे, उनी पनि विक्षिप्त छन्। 21 गते चाहिँ उनलाई पक्राउ गरेर यातना दिएको छ। हेमन्ती भट्ट, उनको बारेमा धेरै कुरा आइसकेको छ। 18 वर्षकी +2 मा पढ्ने, हामीले त्यहाँ बुझ्दाखेरि उनी यो वर्ष पास हुन्नन्, त्यत्रो टर्चर गरेर पैतालामा हानेर झुन्ड्याएर अति ठुलो यातना दिएको छ। 6 दिनसम्म प्रहरीले लाने ल्याउने गरेर पुरै हेरेस गरेर उनी चाहिँ मानसिक रूपमा अति पीडित जस्तो देखिन्छन् अहिले। लक्ष्मी मल्लको बारेमा पेपरहरूमा आएको छ। कैलालीमा उहाँ चाहिँ यही कुरा यसरी अन्याय नगर, छानबिनको प्रमाण नष्ट नगर भन्दा उहाँलाई पनि यातना दिएको छ। कैलाली माहौल न्यायका जीवन घरती मगर प्रहरीको यातनाका कारण विक्षिप्त छन् भने यस्तै दीपक निधि भीमदत्त नगरपालिका 18का उनको पनि प्रहरीको सोधपुछका क्रममा यातना दिएको छ। उमेश देउपा चाहिँ घाइते छन् र घाइते यहाँ 25 जना जति मानिसहरू घाइते भएका छन्, जसमा उमेश देउपा म आफैले गएर टिचिङ गरेर हेरेको थिएँ र उनको चाहिँ उनी एकदम दुखी छन्। उनको बुवा त्यहाँ बस्नुहुन्छ, खाने पैसा पनि छैन, म त एकदम दुखी भएँ, केही छैन भन्दै हुनुहुन्थ्यो। उपचार चाहिँ सरकारले गरिदिएको छ भन्नुहुन्थ्यो। अर्को एकजना हुनुहुन्छ अर्जुन भण्डारा, उहाँको होस खुलेको थिएन, आज एक दुई दिनको अवस्था चाहिँ थाहा छैन र अनि पछि खुट्टा पनि काटिएको छ, उहाँको पनि एकदमै दर्दनाक अवस्था छ। अब निलम यसमा चाहिँ एसपी दिल्लीराज विष्ट, डिएसपी ज्ञानकुमार सेठी, प्रहरी निरीक्षक एकेन्द्र खड्का, प्रहरी निरीक्षक जगदीश भट्ट, प्रहरी सहायक निरीक्षक रामसिंह धामी र एसपी अङ्गुर जोशी जो केन्द्रीय अनुसन्धान ब्युरोबाट त्यहाँ खटिनु भएको थियो। यति मान्छेहरू चाहिँ त्यहाँबाट निलम्बित हुनुभएको छ। र थप आशंका गरिएका व्यक्तिहरूमा दिल्ली विष्ट एसपीका छोरा चाहिँ किरण विष्ट र मेयरका भतिजा आयुष विष्टलाई चाहिँ त्यहाँ सम्पूर्ण समाज, नागरिक समाज, त्यहाँ जति पनि मानिसहरू छन् उहाँहरूले शङ्काको घेरामा राख्नु भएको छ र उहाँहरूमाथि थप एकदम प्रभावकारी अनुसन्धान त एकदम अहिले झारा टार्ने काम भएको छ, प्रभावकारी अनुसन्धान हुनुपर्छ भनेर माग गर्नुभएको छ। अनुसन्धानको पाटोमा चाहिँ के छ भने एसपी दिल्ली विष्ट अनि डिएसपी ज्ञानकुमार सेठी, प्रहरी निरीक्षक एकेन्द्र खड्का जुन मुद्दा शाखा हेर्छन्, दुईटा बम दिदीबहिनीहरू र निर्मलाको मामा भनिने तीर्थराज भण्डारी र सँगै ब्यारेक लगायतलाई यो घटनाको बारेमा थाहा छ। यतिलाई यो घटना स्पष्ट छ र उनीहरूमाथि राम्रोसँग र प्रभावकारी अनुसन्धान भएको खण्डमा यो घटनाको सत्य तथ्य बाहिर आउँछ भन्ने हाम्रो भनाइ हो। उतिखेरै पनि अनुसन्धानको पाटो नै यो बाँकी छ। अब निष्कर्ष हामीले त्यति अनुगमन गऱ्यौँ स्थलगत, यसको हाम्रो निष्कर्ष छ, हामीले बुलेटमा राखेका छौँ। प्रमाण नष्ट गरिएको छ प्रशासनको प्रयोग भएर, निर्दोषलाई यातना दिएको छ, प्रहरी प्रशासन घटनाको अनुसन्धान नै दबाउन लागेको छ, न्याय माग गर्नेहरूलाई अझ उत्तेजित बनाउने काम प्रशासनबाट भएको छ, गैरकानुनी तवरबाट अत्याधिक बल प्रयोग, जहाँ बल प्रयोग नगर्दा नि हुन्थ्यो, सम्झाउँदा हुन्थ्यो अथवा कुरा गर्न सकिन्थ्यो, त्यहाँ चाहिँ बल प्रयोग भएको छ र बलात्कार र हत्या जस्तो गम्भीर घटनाको चाहिँ पुरा राजनीतिकरण भएको छ। अब हामीले सरकारलाई, सम्बन्धित निकायलाई, यसमा त सरकार मात्रै छैन, न्यायिक पाटोको लागि अनुसन्धान हो, एक अर्थमा चाहिँ न्यायिक सिङ्गो राज्य नै मुछिएको छ यो घटनासँग। र सुझाव हाम्रो के छ भने निष्पक्ष र प्रभावकारी अनुसन्धान होस्, प्रहरी र सरकार स्वयंबाट दोषी बचाउने र आन्दोलन कमजोर पार्ने काम नहोस्, फौजदारी कानुनको अनुसन्धान र अभियोजनमा देखिएको संस्थागत सङ्कट र स्थलगत लापरवाहीको सुधार होस्, निर्मला पन्तको हत्याको दोषीलाई उपलब्ध सबै साधन स्रोतको प्रयोग गरी पत्ता लगाई न्यायको कठघरामा ल्याइयोस्, यातना दिने क्रममा संलग्न गैर कानुनी रूपमा अत्याधिक बल प्रयोग गरी जनधनको क्षति पुर्याउने प्रहरी प्रशासनका व्यक्तिहरू उप कानुन बमोजिम कारबाही होस्।
भनी हामीले चाहिँ सरकारलाई सुझाव दिएका छौँ। आज 2075 6 10 गते, असोज 10 गते। धन्यवाद। अब हाम्रो प्रतिवेदन यही हो। भजराज भाइ, यो प्रतिवेदन सबैलाई बाँडिदिनुहोस् र तपाईँहरूलाई के लागेको छ यहाँ चाहिँ यो घटनासँग सम्बन्धित सङ्गठनका अध्यक्ष हुनुहुन्छ इन्द्रप्रसाद अर्याल र चाहिँ योसँग सम्बन्धित यो यसै काम गरिरहनुभएका र उहाँ यस्तो केसमा को विज्ञ पनि हुनुहुन्छ पुष्प पौडेलजी र म आफै घटनास्थलमा गएको मानिस छौँ। हामीहरूसँग तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। धन्यवाद।
वास्तवमा उहाँले सोध्नुभयो कुरा तिनै कुराहरू हुन् र त्यसैका बिचमा हुन्छन्। मलाई लाग्छ हामीले ब्रिफली यसलाई विस्तृत रूपमा भन्यौँ भने त्यही कुराहरू आउनेछ र धेरै क्वेसन पनि हुने छैन भन्ने हामीले ठानेका छौँ। यो घटनाका सम्बन्धमा नेपाल सरकारले गठन गरेको मैनाली आयोगले हिजो एउटा प्रतिवेदन दियो, गृह मन्त्रालयमा बुझायो। तर बुझाउँदाखेरि चाहिँ प्रतिवेदनको भोल्युम चाहिँ 100 पेजको भनेर भन्यो। त प्रतिवेदनको सारमा केही कुराहरू आए, हामीले पनि त्यो कुरा बुझ्यौँ, किनभने हामी आज तपाईँहरूसँग बोल्दै थियौँ, यी सबै कुरा धेरै कुरा आइसकेका छन्। एक दुईटा कुराहरू बाहेक एक दुईटा तथ्य, यो टेम्पो आएको कुरा होइन, त्यसपछि गएर लास्ट त्यहीँ भयो होला भन्ने कुरा बाहेक अरू कुरा धेरै कुरा त काठमाडौँ बसेरै थाहा पाइने कुरा थियो, हामीले थाहा पाएकै थियौँ। तर स्थलगत गइसकेपछि त्यहाँको मान्छेहरूको वल्लो घर पल्लो घर, त्यो मान्छेहरूको फिलिङ, फेसको एक्सपिरियन्स, उनीहरू के के भन्छन् होइन, त्यो कुराहरूमा पनि हामीले अनुभव गरेका छौँ। त्यसले गर्दाखेरि हिजोको प्रतिवेदनले पनि ठोस निष्कर्ष चाहिँ दिएको छैन। र हामीले सुरुदेखि के भनेका छौँ भने त्यो एसपी जो यो घटनालाई सुरुमा दबाउन लाग्नुभयो भनेर चाहिँ दिल्लीराज विष्टको बारेमा भन्यौँ, अनुसन्धान त्यतै सोचिनु पर्ने थियो भन्ने हामीले सुरुदेखि भनेका थियौँ। र स्थानीय रूपमा बुझ्दाखेरि र त्यहाँ जाँदा स्थलगत अनुगमनमा जाँदाखेरि पनि उहाँप्रति अनुसन्धान सोचिनुपर्छ भन्ने हामीलाई पनि लाग्यो। र हामीले त्यहाँ तिन चारवटा निष्कर्षमा जति कुरा भन्यौँ त्यो हामीलाई पनि लाग्यो। र त्यसमा हामीले लेखेका छौँ, उहाँले वाचन गर्नुभएको छ, स्थानीय ब्यारेक छ त्यहाँ बम दिदीबहिनीको घरको छेउमा, त्यो ब्यारेकको टुँडोमा उहाँहरूको घर छ। त्यसकारण कति व्यक्तिहरूले ब्यारेकका बारेमा पनि केही कुराहरू राखे र त्योभन्दा अगाडि उहाँहरू कहाँ चाहिँ केही भिआइपी मान्छेहरू गाडी लिएर आउने र ती दिदीबहिनीहरूको वल्लो घर पल्लो घरसँग खासै सम्पर्क पनि नहुने र केही भिआइपीहरू उहाँहरू कहाँ चाहिँ आइरहने र जसको कुनै हेलमेल नहुने, त्यो हिसाबले गर्दाखेरि र उनी डान्स बारमा आफू डान्सर भएको बबिता बम, त्यस पछाडि गएर मृतकलाई चाहिँ डान्सर बन्नुपर्छ भनेर उनले कपडा किनिदिएको भन्ने कुरा त्यहाँ हामीले स्थानीय महिलाबाट हामीले नाम उल्लेख गरेका छौँ, सायद त्यहाँ नाम उल्लेख गरेका छौँ। उहाँले भन्नुभएको थियो त्यो कपडा अर्को एकजनालाई पनि किनिदिएको थियो अरे, तर उनको आमाले चाहिँ त्यो कुराको आभास पाइसकेपछि त्यो अर्को एकजना किशोरी चाहिँ यस काण्डमा फस्नबाट बच्नुभयो, तर यी निर्मला चाहिँ यसमा फसिन्। त्यसकारणले घटनाको अनुसन्धानको सुरुवात त्यहीँबाट हुनुपर्ने होइन भन्ने हामीलाई लागेन, किनभने उनीहरूले कपडा किनिदिएका छन्, उनीहरूले घरमा बोलाएका छन्, उनको घर जान्छु भनेर निर्मलाले भनेकी छिन्। निर्मला त्यो घरबाट निस्किएको कसैले देखेका छैन। त्यस पछाडि निर्मलाको लास भनेको बम दिदीबहिनीको घरभन्दा 500देखि 700 मिटर म्याक्सिमम् त्यही होला, एराउन्ड 600 मिटरको पर चाहिँ त्यो उनको लास छ। खोला भनेको फेरि यहाँ बसेर हेर्दाखेरि खोला भनेको ठुलै खोला होला, अनि खोलाको ठुलो बगर होला, त्यो लाग्ला खोल्चो हो, सडकको छेउको खोल्चो हो। त्यस कारणले गर्दा अनुसन्धानको पाटो नम्बर 1 हामीले सुरुमा जे सुनेका थियौँ त्यही सोचिनु पर्थ्यो। त्यसलाई दबाउनका लागि एसपी विष्ट भरमद्दुर कोसिस गरेर लाग्नुभयो। त्यस पछाडि त्यहाँ हामीले उहाँले वाचन गर्नुभएको छ, स्थानीय प्रहरी लुगा लगाएर यी दुर्गा देवीले को अनुरोधमा त्यो घरमा मलाई पस्न दिएन र मेरो छोरी त्यो घरमा गएकी थिइन्, तर मलाई चाहिँ भित्र छोरी छ कि छैन भनेर चाहिँ पस्न दिएनन् भनेर यिनले प्रहरीलाई भनिन्। त्यो भन्दाखेरि चाहिँ स्थानीय प्रहरी लुगा लगाएर तयार भयो त्यो खोज्न जानका लागि। तर उसले के गर्यो भने जिल्ला प्रहरी कार्यालयलाई खबर गर्यो र जिल्ला प्रहरी कार्यालयले स्थानीय प्रहरीलाई तत्काललाई रोक्यो र यो राति कसैका घरमा पस्नुहुन्न भनेर चाहिँ प्रहरीले रोक्यो। नेपालको प्रहरी यति सभ्य भएको हामीले आजसम्म चाहिँ थाहा पाएको थिएन। राति दिउँसो भनेर पस्नुहुन्न, अनुसन्धान गर्नुहुन्न भन्ने, कुनै गम्भीर फौजदारी अपराधमा पस्नु हुँदैन भनेको चाहिँ हामीले थाहा छैन त्यो कुरो। यहाँ चाहिँ त्यो लागू भयो। कुन कानुन बमोजिम प्रहरीले त्यो कानुन, कुन कानुन बमोजिम आफ्नो अनुशासन कायम गरेछ।
त्यो हामीले यसै बुझ्ने कुरा हो। त्यसकारणले अनुसन्धान कता जाँदैछ या कता जानुपर्छ भन्ने कुरामा निष्कर्ष निक्लिन सहज छ। मैले तिनवटा भने होइन, स्थानीय ब्यारेक अनुसन्धानको दायरामा छ, बम दिदीबहिनी अनुसन्धानको दायरामा छन् र डिलीराज विष्ट अनुसन्धानको दायरामा छन्। यति तीन अनुसन्धानको दायरा स्पष्ट छन्। त्यस पछाडि गएर मामा भनिएको के तीर्थराज भण्डारी, तीर्थराज भण्डारी तपाईँको चाहिँ अनुसन्धानको दायरामा छन्, किनभने उनले जबरजस्तीसँग चाहिँ आफू मामा बनेका छन् र त्यसपछि लापत्ता भएका छन्। र यी सबैतिर अनुसन्धान सोचिएको छैन। र साथीहरूलाई म के पनि अनुरोध गर्छु भने यो अनुसन्धान आज पनि त्यता सोचिएको छैन, समस्या त्यहाँनिर हो। र हामी यहाँ किन उभिनु पर्यो, तपाईँ हाम्रा अगाडि हामी किन जम्मा हुनु पर्यो भन्ने मुख्य कुरा हो। उहाँले अघि भन्नुभयो यति धेरै तथ्यहरू आइसकेका कुराहरू नै आएका छन् भने हामीले स्थलगत पनि किन घटना एउटै हो, आउने त एउटै कुरा हो। त्यही कुरा टुकटुकको कुरा, त्यसपछि प्रहरी ड्रेस लगाएर रेडी भएको कुरा, तिनै कुराहरू बाहेक दुई तिनवटा कुराहरूभन्दा बाहेक त अरू कुरा त आइसकेका कुरा हुन्। तर त्यो हुँदाहुँदै पनि यो अनुसन्धान निष्पक्ष छानबिन होस्, यो अनुसन्धानको दोषी उप कारवाही होस्, पीडितले न्याय पाओस्, पीडितलाई विभिन्न बहानामा तपाईँको चाहिँ अनुसन्धानलाई दबाउने काम नगरियोस्, विभिन्न तपाईँको चाहिँ न्यायको मुद्दालाई राजनीतिक रङ्ग नदियोस्, विभिन्न पार्टीका नाम दिएर तपाईँको राजनीतिक रङ दिएर चाहिँ मुद्दा दबाउने काम नगरियोस् भन्नका लागि पनि तपाईँहरूका अगाडि हामी खडा भएका हौँ। त्यस कारणले गर्दाखेरि हामीले यसमा निष्कर्ष भनेको के हो भने नेपाल प्रहरी यो मुद्दामा अनुसन्धान गर्नका लागि उद्धृत भएन। त्यसपछि गएर सरकारले गठन गरेको छानबिन आयोग यो मुद्दाको निचोडसम्म जान चाहेन, किनभने वीरेन्द्र केसीले बिचमा एकचोटि राजीनामा दिएका छन्। उनलाई तपाईँको चाहिँ वीरेन्द्र केसीलाई दिएको राजीनामामा अघिल्लो कारणले राजीनामा दिएका हुन् या पछिल्लो कारणले उनी बसेका हुन्, मेरो हत्या आशंका भयो भनेर उनले राजीनामा दिए भन्यो, तर तपाईँको पछाडि उनले राजीनामा चाहिँ फेरि फिर्ता लिनुको कारण पछिल्लो चाहिँ हत्या आशंका भयो कि अघिल्लो हत्या आशंका भएको भन्ने कुरो पनि प्रश्न छैन। त्यस कारणले त्यो खालको प्रतिवेदनबाट स्पष्ट दोषीसम्म पुग्ला, केसको निचोडमा पुग्ला भन्ने हामीलाई चाहिँ विश्वास छैन। र नेपाल सरकारले, नेपाल प्रहरीले अहिले तत्काल चाहिँ गरेका अनुसन्धानहरू अपूर्ण छ र आज पनि धेरै ठुलो प्रेसर भएन भने नागरिक स्तरबाट तपाईँको सञ्चारकर्मीहरूबाट चाहिँ ठुलो खालको प्रेसर रहेन भनेदेखि यो अनुसन्धान हुँदैन भन्ने लागेका कारणले पनि तपाईँहरूका अगाडि हामी उभिनु परेको हो। र तपाईँ हाम्रो चाहिँ यो राज्यप्रतिको दायित्व, यो समाजप्रतिको दायित्व, आम मान्छेप्रतिको दायित्व भनेको के हो भने न्यायको पहुँच सबैलाई पुर्याउने हो। लोकतन्त्र भनेको तपाईँको संविधानको टाउकामा लेखिदिया भरमा, प्रस्तावनामा लेखिदिया भरमा लोकतन्त्र हुन्न। लोकतन्त्र भनेको कानुन शासन हो। कानुनी शासन भनेको तपाईँको पहुँचवाला भयो नि, पहुँच नहुने मान्छे भए पनि त्यो मान्छेले गरेको अपराधमा समान चाहिँ दायित्व भोग्नुपर्छ र त्यो भोग्ने अवस्था नभएका कारणले पनि हामीलाई चाहिँ तपाईँको यो घटनामा प्रारम्भिक प्रतिवेदन दिन बाध्य भएका हौँ। र प्रारम्भिक भनेको प्रारम्भिकै हो, यो फुल फेजमा होइन। त्यस कारणले हामी यसको फुल फेज पनि हामीसँग डिटेलमा छ र त्यो डिटेल पनि हामी प्रकाशन गर्नेछौँ। तर हामीले एक दुई दिन गभर्मेन्टले चाहिँ के गर्छ हेरौँ, यिनीहरूले पनि तपाईँको आफ्नो गर्दैछु भनेका छन्, हामीले सोद्धाखेरि पनि हामी गर्दैछौँ भनेर भनेका छन् र त्यसमा गऱ्यो भनेदेखि चाहिँ हामीले ठिकै छ, नेपाल सरकारले आफ्नो दायित्व पुरा गर्छ, कानुन बमोजिमको कार्यान्वयन गर्ने काम गर्छ, प्रहरीले त्यो अनुसन्धान पुरा गर्छ भने तपाईँ हामीले चाहिँ अनावश्यक बोल्नुपर्ने आवश्यकता छैन। नभएका ठाउँमा तपाईँले हामीले बोलिदिनु पर्ने कुरा हो, हामीले बोलेको कुरा तपाईँहरूले पुर्याइदिने हो। त्यस कारणले हामीले प्रारम्भिक प्रतिवेदन दबाब स्वरूप पनि चाहिँ यहाँहरूका अगाडि प्रस्तुत गरेका हौँ।
जस्तो एउटा मेरो प्रश्न तपाईँलाई, यो सरकारी प्रतिवेदनले न्याय दिन सक्दैन, अर्थात् अन्तिम बिन्दुसम्म जहाँ अनुसन्धान गर्नुपर्ने हो त्यो सम्म पुग्दैन भन्ने तपाईँको कुरालाई साभार गर्दै भन्छु। त्यो प्रतिवेदनले चाहिँ अन्तिम ठोस निष्कर्ष नपुर्याउने तपाईँहरूको आधार चाहिँ के हो? जस्तो कि त्यो प्रतिवेदन अझैसम्म पनि गोप्य छ, 48 घन्टाभन्दा पहिला तपाईँले हामीले माग गर्न पनि मिल्दैन, 48 घन्टासम्म अध्ययन गर्नुपर्छ, सरकारको निकायले पनि अध्ययन गर्ला। त्यो जो कि सार्वजनिकै नगरिएको प्रतिवेदनलाई चाहिँ यहाँ चाहिँ सार्वजनिक गरिएको छ,
दुईटा कारणले हामीले भन्यौँ।
त्यो आधार चाहिँ के हो?
एउटा कारण के हो भने त्यो प्रतिवेदनमा बसेको कमिटीमा बसेको वीरेन्द्र केसीले राजीनामा दिने र राजीनामा फिर्ता लिने कारण, त्यस कारणले त्यो प्रतिवेदन दबावका आधारमा बनेको छ भन्ने यकिन छ। किनभने मलाई हत्या गर्ने चाहिँ प्रयास भयो, त्यसकारण मेरो सुरक्षाका लागि राजीनामा दिन्छु भनेर उनले भने, फेरि उनको राजीनामा चाहिँ एकाएक फिर्ता भयो। त्यस कारणले गर्दा अघिल्लो चाहिँ उनको असुरक्षा हो कि पछिल्लो असुरक्षा हो भन्ने कुरामा हामीलाई शङ्का लाग्यो र त्यसरी दबावमा आएर गरिएको काम यदि अघिल्लो राजीनामा थियो भने उनले भनेको कुरा सत्य थियो भनेदेखि चाहिँ पछिल्लो उनको फिर्ता हुँदैन थियो होइन। त्यसकारण पछिल्लो जुन उनी फिर्ता भए या राजीनामामा चाहिँ फिर्ता लिन तयार भए, त्यसकारण उनी बनी बनाऊ चाहिँ प्रतिवेदनमा हस्ताक्षर गर्न तयार परियो या बाध्यता बनाइयो। त्यसकारणले गर्दाखेरि चाहिँ हामीलाई त्यसमा विश्वास छैन, नम्बर एक। दोस्रो, यो प्रतिवेदन हिजो पेश भइसकेपछि त्यसका केही कुराहरू प्रतिवेदकहरूबाट बाहिर आएको छ। त्यो प्रतिवेदकहरूबाट बाहिर आउँदाखेरि केही बुलेटहरू बाहिर आएको छ। डिटेलमा तपाईँको चाहिँ अनुसन्धान गरेको डिटेलको प्रतिवेदन नआए पनि त्यसका सारभूत कुराहरू आएका छन्। सारभूत कुराहरू आउँदाखेरि चाहिँ त्यसले मात्र के भन्छ भने अनुसन्धान प्रक्रिया फितलो भएको, नेपाल प्रहरीले प्रमाण चाहिँ नष्ट गर्नलाई सहयोग गरेको, नेपाल प्रहरीले प्रमाण जोगाउन नसकेको भनेर कर्मकाण्डी भाषा मात्र प्रयोग गरिएको छ। त्यसले तपाईँको चाहिँ टिपिकल्ली फलानु ऊ तपाईँको सर्वाधिकार सम्पन्न चाहिँ कमिटी थियो र सर्वाधिकार सम्पन्न कमिटीले तपाईँको चाहिँ टिपिकल फलानुको दोष रहन्छ र फलानुमाथि अनुसन्धान गर भनेर आज बिहानसम्म कसलाई पक्राउ गरेको अवस्था नभएको हुनाले चाहिँ फौजदारी मुद्दामा के हुन्छ भने पत्रकार साथीहरू, एक मिनेटको अन्तरले फौजदारी मुद्दाको निर्णय तलमाथि हुनसक्छ। त्यसकारणले गर्दाखेरि चाहिँ उहाँहरूको काम कारबाही र यति लामोसम्म भएको अनुसन्धान, प्रमाण नष्ट गरिएको अवस्था, सन्तोषी साउदले तत्काल चाहिँ चाँदनी सन्तोषी साउद ऐरी भन्ने चाहिँ स्थानीय जनप्रतिनिधि पनि हुन्, न्यायिक समितिको सदस्य पनि हुन् महेन्द्रनगरको, उनले तपाईँको चाँदनी साउद भन्ने प्रहरीलाई त्यो सुरुवाल नधौ र शरीर नपखाला भन्दाखेरि चाहिँ कस्तो संवेदनहीन महिला हो तिमी, महिलाको संवेदनशील अङ्ग देखिँदाखेरि चाहिँ नपखाल भन्ने, सफा नगर भन्ने भनेर उनलाई हप्काउँछिन्। हप्काउँदा तिमीलाई त्यति लाग्या भएदेखि तिम्रो सल ओढाइदेऊ नि त भनेर प्रहरीलाई उनले भन्छन्, तेरो ओढाइँदैन भनेर उनले तँ भन्छन्। त्यसपछि त्यो चाँदनीले अनि त्यसपछि सन्तोषीलाई चाहिँ तेरो ओढाइदियो भनिसकेपछि अनि त्यहाँ मान्छे हटाइन्छ भनेको मतलब उनी झम्टिन खोज्छिन्। त्यो नीतिगत होइन भनेदेखि त्यसरी झम्टिहाल्नुपर्ने अवस्था थिएन र उनी फेरि जनप्रतिनिधि पनि थिइन्। त्यो जनप्रतिनिधि पनि भएको मान्छेलाई त्यसरी झम्टिनुपर्ने कारण के त? तर त्यसरी प्रमाण नष्ट गरिसकेर त्यो नष्ट गरेको प्रमाणको आधारमा त्यसैको वरिपरि चाहिँ घुमेका कारणले बनेको प्रतिवेदनप्रति हामीलाई पूर्ण विश्वास छैन। विश्वास 100% छैन भनेको होइन, तर पूर्ण विश्वास छैन भन्दैछौँ। र यसले देखाउने भोलिका परिणाम एक दुई दिन त तपाईँले भनेको 48 घन्टा त हामी पनि कुर्दैछौँ। त्यो 48 घन्टा सकिँदाखेरि नेपाल सरकारले अध्ययन गर्ने समय सकिसक्दाखेरि पनि फेरि चाहिँ मुसो खाने बिरालो भएन भने त तपाईँको बिरालो पाल्नुको औचित्य त हुँदैन होला। त्यसकारण यो बिरालोले मुसो खाँदैन जस्तो हामीलाई लागेकै छ। अरू
एउटा प्रश्न राखेँ म तपाईँलाई। जस्तो तपाईँहरूको प्रतिवेदनको बुँदा नम्बर 5 मा के उल्लेख गर्नुभएको छ भने छोरीबारे बम त्रिवेणीसँग सोधपुछ गर्दै गर्दा समूहमा रहेका केही व्यक्तिले निर्मलाको साइकल खोल्सामा फेला परे भन्दा समाचार सुनाउँदा बबिता बमले तुरुन्तै साइकल त्यहाँ भए पनि भए लास पनि त्यहीँ होला भन्छन्। त्यस समयसम्म निर्मलाको अवस्थाबारे कसैलाई जानकारी थिएन भनेर यहाँले आफ्नो छानबिन प्रतिवेदनमा बम त्रिवेणी यो हत्याको मुख्य दोषी हो भनेर करिब करिब तपाईँले स्पष्ट पार्नु भएको छ है।
लक्षित हो, लाक्षणिक हो, अनुसन्धान हुनुपर्छ।
तपाईँले होइन, मैले प्रश्न है, तपाईँले यति प्रश्न लेखिसकेपछि पनि तपाईँले दोषीको किन यकिन गर्न सक्नु भएन? पहिलो प्रश्न। दोस्रो चाहिँ उच्चस्तरीय जुन छानबिन समिति छ, यो छानबिन समितिको प्रतिवेदन निचोटमा नपुग्नुको अथवा सार्वजनिक नहुनुको कारण चाहिँ के होला?
छानबिन समिति चाहिँ दोषीसम्म नपुग्नुको कारण नेपाल सरकार र नेपाल प्रहरीको नियत खराब हो। यस घटनामा त्योभन्दा बाहेक अरू कुरा भन्नुपर्ने कुरा केही पनि छैन। नेपाल सरकारले या जिम्मेवार नेपाल प्रहरी जहाँ चाहिँ तपाईँको त्यो जिल्लामा कार्यरत हुनुहुन्थ्यो, त्यस पछाडि त्यो सर्दै सर्दै कहाँसम्म आयो दोषी जोगाउने कार्य, त्यो जोगाउँदा जोगाउँदा धेरै माथिसम्म आइसक्यो भन्ने हामीले अनुमान गरेका छौँ र त्यस कारणले त्यसले चाहिँ निचोड निकाल्न सक्दैन भन्ने हाम्रो एउटा भनाइ हो।
जस्तो यहाँको छानबिनले चाहिँ नि जस्तो सरकारी संयन्त्र तपाईँको दोषीलाई बचाउनलाई किन यति धेरै प्रयास भयो र यति धेरै ठुलो धेरै छानबिन समिति गठन हुँदा किन निचोटमा पुग्न सकेन भन्ने यहाँको छानबिनले चाहिँ के बताउँछ त्यो कुरामा?
एक हामीले त्यसलाई आकलन गर्नेसम्म कुरा रह्यो के भनेदेखि पहुँचवाला व्यक्तिहरू कसैको त्यसमा संलग्नता रह्यो र उनीहरूलाई जोगाउने नाममा सबै फस्दै गए, त्यसकारण तपाईँको चाहिँ यो कुरो बाहिर आउन सकेन भन्ने हामीले बुझ्यौँ। पहुँचवाला केही व्यक्तिहरू र अब त्यहाँनिर आयो तपाईँको दोस्रो क्वेसन, फेरि वाद विवाद होइन, एकचोटि क्वेसन राख्छु
त्यसो भए तपाईँहरूले जुन तपाईँले होइन प्रश्न राखेँ मैले, तपाईँको जुन छानबिन प्रतिवेदनको 5वटा बुँदामा तपाईँले करिब करिब स्पष्ट सङ्केत गर्नुभएको छ, तर यसलाई किटानी साँच्चै किन भन्नु सक्नु भएन?
म त्यसलाई भनिदिन्छु। हाम्रो काम भनेको के हो भने त्यहाँ देखिएको स्थलगत अनुगमन र त्यहाँका स्थानीय व्यक्तिहरूको भनाइ, त्यसपछि गएर त्यहाँका नागरिक समाजका व्यक्तिहरूको भनाइ, विभिन्न खालका मान्छेहरूको पीडित सबैका भनाइहरूलाई हामीले यहाँहरूको अगाडि राखिदिएको। त्यसमा हामीले स्थलगत अनुगमन गर्दा छिमेकी व्यक्तिहरू केही 3-4 घर वरिपरिका व्यक्तिहरूले के भने भने यहाँ दुर्गादेवी आइन् भोलिपल्ट बिहान, अघिल्लो दिनको कुरो त कसलाई छिमेकीलाई पनि धेरै उ भएन। भोलिपल्ट आइसकेपछि दुर्गादेवीलाई साइकल थाहा पाएको थिएन या यिनको हत्या भइसक्यो भन्ने कसैलाई थाहा थिएन। त्यतिखेर तपाईँको चाहिँ दुर्गादेवीले मेरो छोरी खै भनेर त्यहाँ भन्दा मान्छे केही जम्मा भए। त्यहाँ एकजना तपाईँको चाहिँ एक्स आर्मी पनि छ, उसले कतै बोलेको पनि छ, उसले पनि बोलेको छ। अनि त्यो बोल्दाखेरि कसैले पछाडिबाट के भन्यो, निर्मलले हिजो चढेर आएको साइकल चाहिँ ऊ त्यहाँनिर रहेछ, कुलोमा रहेछ, दुर्गादेवी त्यही बाटो भएर आउनु जाने बाटो हो। फेरि त्यो बाटो भनेको चाहिँ दुर्गादेवीको घर पनि त्यही जहाँनिर लास छ या साइकल छ त्यहीँनिरबाट जानुपर्छ। अब त्यति भनिसकेपछि चाहिँ अनि त्यहाँ बम उसले बबिता बमले चाहिँ के भनिन् भने साइकल त्यहाँ भए त लास पनि त्यतै होला नि भनेर भनिन्। त्यही कुरालाई नेपाल प्रहरीले इम्पोर्टेन्ट सम्झेन। त्यसकारण हामी यति कुरा किन उजागर गर्दैछौँ भने यति कुरा त्यतिखेर उठिसकेपछि उनीहरू तपाईँको चाहिँ किन अनुसन्धानको दायरामा आएनन् भन्ने कुरो महत्त्वपूर्ण कुरो हो। त्यसकारणले अहिलेको प्रतिवेदनलाई हामीले किन आशंका गर्यौँ भने यति कुरो उठेको भनेको बलात्कार पनि हुन्छ, हत्या पनि हुन्छ र हत्यारा समातिन्छ, बलात्कारी समातिन्छ, मुद्दा चल्छ, एक्युरेसी तपाईँको कति हुन्छ भन्ने एउटा कुरा होला, कारवाही कतिजनालाई भयो कतिजनालाई भएन भन्ने कुरो अर्को होला, दण्डहीनता छ कि छैन भन्ने कुरा पनि होला। तर त्यति क्ल्यु पाइसक्दा पनि नेपाल प्रहरीको अनुसन्धान त्यतातिर नगइसकेपछि अब सरकारी प्रतिवेदन तपाईँको चाहिँ त्यो दोषीसम्म पुग्नका लागि सहज होला या त्यहाँसम्म पुग्ला भन्ने कुरामा आशंका गर्नु हाम्रो स्वाभाविक हो। यति पाइसकेपछि हामी होइन कि त्यो तपाईँको हामीले यसलाई सार्वजनिक गरौँ, नेपाल प्रहरीले पनि यो प्राप्त गर्ला, नेपाल सरकारले पनि प्राप्त गर्ला, प्राप्त गरिसकेपछि यसलाई आधार मानेर पनि फेरि अनुसन्धान अगाडि बढाउन चाहिँ उसलाई पनि सहज होला। त्यसकारणले अब हामीले आफूले त अपराधी समाएर ल्याएर बुझाउनु त होइन होला, त्यो सहज होस् अनुसन्धानमा भन्नका लागि हामीले थाहा पाएका कुरा प्रश्न राखिदिएका हौँ।
जस्तो यहाँले चाहिँ त्यति कुरो पाइसकेपछि बम दिदीबहिनीसँग पनि यहाँले सोधपुछ त गर्नुभयो होला नि, होइन?
उहाँसँग कसैको एक्सेसै हुँदैन, उहाँहरूलाई चाहिँ नेपाल प्रहरीको सुरक्षामा बझाङ पुर्याइसकियो।
भनेपछि
अब अरू साथीहरूको केही छ कि?
तपाईँहरूको छानबिन समितिलाई पनि चाहिँ उहाँहरूसँग चाहिँ दिएन है?
एक्सेस छैन, एक्सेस छैन, एक्सेस छैन।
यो तपाईँहरूले भन्नुभएको छ नि मामा चाहिँ मामा खडा भनिएका भने यो चाहिँ मामा हो कि अथवा चाहिँ कोही खडा भयो कि होइन, यो काहीँ नदेखिएको भनेर भन्ने कुरा गर्नुभएको छ होइन?
मामा भनिएका, मामा होइन, मामा होइन,
मामा पर्ने, आमाको काकाको छोरा मामा पर्ने हो।
मामा बुढो माओली
हो, अनि त्यसपछि चाहिँ के रह्यो भने यो अर्को पनि श्रीमती रह्या भन्ने कुरा उल्लेख छ होइन, तर त्यो अर्को परिवारको कुराहरू चाहिँ यहाँ उल्लेख भएको छैन होइन। घटना त अब चाहिँ
यो संक्षिप्त हो।
घटनासँग होइन, उसको परिचय।
हरेक कुरो चाहिँ।
अहिले चाहिँ प्रहरी अनुसन्धानको दायराभित्रै छन् उनीहरू,
माइकबाट
यिनीहरू दायराभित्रै छन् र प्रहरीले कसरी अनुसन्धान गर्यो भनेर लामो दस्तावेज निकालेको छ। फोनको उहरू क्लिप्सहरूदेखि लिएर सारा चिज हेरेको छ, डिएनए ब्लड टेस्ट ब्लड सबैको लिएको छ। अनुसन्धानमा प्रहरीले गरेको देखिन्छ। हामीले बारम्बार भनेका छौँ, अहिले अध्यक्षजीले पनि भन्नुभयो, अनुसन्धानको प्रभावकारिता हो मुख्य कुरा। ती जुन टर्चर गरियो उनीहरूलाई, जो दोषी थिएनन् होला सायद, उनीहरूलाई पुरा टर्चर।
www.fewatimes.com.